Namaste everyone, welcome back to my channel. This is part 2 of Annapurna Base Camp trek. Today we start our journey from Doban to Deurali and then we climb all the way up to ABC. The trail is beautiful with waterfall, forest and mountain view everywhere. Stay with me till the end because day 5 sunrise at Annapurna Base Camp is something you don't want to miss. Let's begin our journey. Watch till the end.
From Doban अहिले चाहिँ हामी ब्रेकफास्ट गरेर देउरालीको लागि निस्किनु लागेको। वेदर चाहिँ क्लियर नै छ, तर अलिक बढी नै चिसो छ बिहान चाहिँ तलको भन्दा। चाहिँ यस्तो छ। Temple and beautiful waterfalls. यस्तो छ भ्यू चाहिँ, यस्तो दामी वाटरफल्सको छ। अनि जङ्गलमा गर्मी चाहिँ भएन, आज घाम नै देखाएको छैन। देउरालीबाट माथि सरी दोभानबाट देउरालीतिर लागेपछि टु हिमालय। यसको एलिभेसन चाहिँ 2900 छ। अनि चाहिँ हिमालय होटलको नाम होइन, यो ठाउँको नामै हिमालय रहेछ। पारी डाँडामा घाम लागेको छ, यहाँ अझै घामै लागेको छैन, चिसो हावा चलिरहेको। घामबाट देखिने भ्यू वाटरफल्स यस्तो। अनि अहिले चाहिँ हामी हिङ्कु केपमा आइपुग्यौँ। घाम तापेर बसिरहेको छ। वाटरफल्स। हामी चाहिँ देउराली पुग्न पनि लाग्यौँ, देखिसकेको छ अघि परैबाट। अब आधी घन्टामा पुग्छौँ होला। खोलामा चाहिँ पुल रहेनछ, हामी यस्तो बाटोबाट पारी जानुपर्ने रहेछ। यहाँनिर चाहिँ यस्तो छ, माथिबाट वाटरफल्स आइरह, भ्यू चाहिँ दामी छ, बाटो चाहिँ अलिक अप्ठ्यारो नै छ। देउरालीमा आइसक्यौँ, जसको एलिभेसन चाहिँ 3230 मिटर छ। Welcome to Deurali. Deurali आजको हाम्रो यात्रा चाहिँ एबिसीसम्म र भ्यू चाहिँ वेदर क्लियर छ, भ्यू दामी देखिरहेछ। घाम पनि लाग्यो डाँडामा चाहिँ, हामीले पनि बाटोमा घाम भेट्छौँ, तर बिहान चाहिँ चिसो हावाले हानिरहेछ है। जाम पनि छ। घन्टामा एमबिसी पनि आइपुग्न लाग्यौँ। आज वेदर नै क्लियर छ। एमबिसी।
माउन्टेनको भ्यू चाहिँ यस्तो दामी छ नि। यता गङ्गापूर्ण, अन्नपूर्ण थर्ड यता पनि देखिरहेछ। आज नि वेदर चाहिँ क्लियर नै छ, भ्यू चाहिँ यस्तो दामी छ। यस्तै यस्तै तेर्सो अलिअलि उकालो माउन्टेन भ्यू हेर्दै अलिअलि हावा खाँदै हिँडिरहेछौँ हामी चाहिँ। भ्यू चाहिँ एकदम दामी छ। अब चाहिँ अलिअलि बादलले पनि ढाक्न थाल्यो। To Annapurna base camp 4130 meter, 8000 mountain and नेपालको फर्स्ट माउन्टेन एबभ 8000 समिट गर्ने लेट मौरिस हर्जोग फ्रान्सबाट भएको उसको स्ट्याचु रहेछ। एन्ड हामी चाहिँ यहाँ नजिकैको भ्यू पोइन्ट घुम्न जाँदैछौँ। पहिला माउन्टेन समिट गर्दा कसैको एभालान्चेसमा स्नोफलमा परेर डेथ भएकोहरूको यसरी मेमोरी बनाएर राखेको रहेछ। बेस क्याम्पमा volleyball. From Annapurna base camp हामी चाहिँ अब सनराइज हेर्न जानु लाग्यो। वेदर एकदम क्लियर छ, 360 माउन्टेनहरू देखिरहेछ। सनराइज खाएर ब्युटिफुल सनराइज हेरेर एमबिसीको लागि निस्किसक्यौँ र एमबिसी पनि आइपुग्नु लाग्यौँ। आजको वेदर यस्तो दामी छ, क्लियर माउन्टेन, सनराइज यस्तो दामी देखियो। अब चाहिँ हामी आजको हाम्रो डेस्टिनेसन चाहिँ अप्पर सिनुवा हो, जाँदैछौँ। कति टाइम लाग्छ हेरौँ। इभिनिङ फ्रम अप्पर सिनुवा, यस्तो दामी सनसेट देखिरहेछ नि।
त्यही त नि, बुझ्यो भने नै बाखुरसम्म ठिक छ, त्यसपछि तपाईँको अब एकदम हल्लिन्छ भनिदिनु न, सकिहाल्यो नि।
फ्रम अप्पर सिनुवा माछापुच्छ्रे यस्तो मजाले देखिरहेछ। अनि आजको हाम्रो यात्रा चाहिँ उता पहाडी डाँडासम्म हो। फेरि यहाँबाट ओह्रालो झरेर उकालो चढेर फेरि तल झर्नुपर्ने छ। Let's go. बाट आएर सिनुवाबाट आएर झिनु आइसक्यौँ र तातो पानीमा नुहाउन जान लागेको, टिकट पनि लिइसक्यौँ। 15-20 मिनट रे तातो पानी पुग्न। Let's go. तातो पानी यहाँ चाहिँ कहिले पनि गएको छैन, त्यही गए पनि म नुहाउनेवालामा चाहिँ छैन आज पनि। हामी मोदी खोलाको छेउमा हट स्प्रिङमा पुग्यौँ। मान्छेको लाइन छ। मोदी खोला।
That's the end of our ABC Trek Part 2. From the magical sunrise at Annapurna Base Camp to relaxing at Jhinu Hot Spring, this journey was full of memory and happiness. Thank you so much for watching and supporting. If you enjoyed this video, don't forget to like, comment and subscribe for more mountain adventures. See you in the next trek.